अरू सरकारी सङ्गठनभन्दा भिन्न हो। नागरिक मैत्री हिसाबबाट सधैँ नागरिकको साथमा जाने र हिजोको स्थितिमा 12 सालमा प्रहरी सङ्गठन स्थापना हुँदा आन्तरिक समस्यालाई सम्बोधन गर्ने एउटा सानो सङ्कुचित दायरामा थियो भने समयकाल परिस्थिति अनुसार यसका चाहिने दायराहरू, आयामहरू चाहिने बदलिँदै गए र जनताको आवश्यकता, राष्ट्रको आवश्यकतालाई मध्यनजर गरेर यसलाई पुनर्परिभाषित र पुनर्सङ्गठित गर्दै गएको बेहोरा यहाँहरूलाई अवगत नै छ। हिजो पञ्चायतकालको समयमा, राणाकालको समयमा र बहुदल व्यवस्थाको समयमा हुँदै अहिले हामी गणतन्त्रात्मक समय अवधिमा पुग्दा आफ्नो सङ्गठनलाई कसरी परिष्कृत गर्ने भन्ने कुरामा प्रहरी सङ्गठन अत्यन्तै चनाखो भएर लागेको र तदनुरूप आफूलाई रूपान्तरण गरेको बेहोरा प्रहरी महानिरीक्षकज्यूको वक्तव्यबाट पनि हामीले स्पष्ट पार्न सकेका छौँ। अहिलेको परिस्थितिमा हेर्दा वास्तवमा जनतालाई, आम नागरिकलाई शान्ति, सुरक्षा र अमन चयन कायम गर्ने महत्त्वपूर्ण चाहिने जिम्मेवारी, अपराध नियन्त्रणको लागि गर्ने अनुसन्धान तहकिकातको विषय, विपद व्यवस्थापन लगायत लागु औषधको चाहिने नियन्त्रणको लागि सचेतनात्मक कार्यक्रम यसका समाजमा देखिने चाहिने आयामहरू हुन्। यी आयामहरूलाई सम्बोधन गर्न ट्राफिक क्षेत्र अथवा अपराध अनुसन्धान क्षेत्र विभिन्न विभागहरू सङ्गठन गरेर विशेषज्ञताका हिसाबले आफ्नो सेवा प्रवाह गरेको छ। वास्तवमा शान्ति सुरक्षा भन्ने विषय जनताको विकाससँग प्रत्यक्ष सम्बन्धित छ। जब आम नागरिकमा शान्तिको भावना चाहिँ पैदा हुन सक्दैन, विकासमा प्रत्यक्ष असर गरेको हुन्छ। यही अवसरमा आफ्नो चाहिँ कर्तव्य निर्वाह गर्ने क्रममा राष्ट्र र जनतालाई शिरमा राखेर अगाडि जाने क्रममा कैयौँ हाम्रा प्रहरी वीर शहीद प्रहरीहरूले शहादत प्राप्त गर्नुभयो। यो अवसरमा वास्तवमा यो दिवसमा प्रहरी सङ्गठनले ती वीर अमर शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै ती परिवारहरूमा हामी सहानुभूति, सद्भाव र सहयोगात्मक भावनाको सन्देश दिनु पनि यो प्रहरी दिवसको उद्देश्य भएको हुनाले हाम्रो गुल्मी जिल्लामा यो दिवसलाई पनि त्यतातर्फ केन्द्रित गरेका छौँ। हामी साथमा छौँ, सँगै छौँ। यद्यपि देश र जनताको लागि आफूलाई आहुति गर्न पर्यो, वीरगति प्राप्त गर्न पर्यो, तर त्यो क्षण दुःखदायी छ। तर पनि एउटा साङ्गठनिक हिसाबबाट आफूलाई चाहिने दरो हिसाबबाट सम्बोधन गरेर सम्मान पाइन्छ भने ती कुरा गौण हुन्छन्। र अहिलेको परिस्थितिमा प्रहरी सङ्गठन अत्यन्तै समयको बदलिँदो स्वरूप अनुसार अगाडि बढेको छ। यसले आफ्नो कार्यक्षेत्रलाई समयअनुसार देशको काल परिस्थिति र राजनीति परिवर्तनसँगै अगाडि लगेको छ। अपराध नियन्त्रणलाई प्रविधि मैत्री बनाउँदै गएको छ। यातायात, विपद लगायत सम्पूर्ण कुरामा आफूलाई सहभागिता गरेको छ। अझ पछिल्लो समयमा समुदायसँग प्रहरी साझेदारी कार्यक्रम गरेर यहाँहरूको साथमा प्रहरी पुगेको बेहोरा अवगतै छ। गुल्मी जिल्लाको सन्दर्भमा भन्दा हामीले जिल्ला तहमा, पालिका स्तरीय तहमा, वडा तहमा र विद्यालय स्तरसम्म पनि यहाँहरूसँग सहयात्रा गर्ने हात फैलाइरहेका छौँ। तदनुरूप नागरिक समाजको तर्फबाट यहाँ अत्यन्तै चाहिने ठुलो सहयोग मिलेको छ। राजनीतिक दलहरूबाट सहयात्राको हामीलाई वातावरण सिर्जना भएको छ। पत्रकार जगतबाट हामीलाई त्यही किसिमको छ। पूर्व प्रहरी सङ्गठनले आफूमा सेवामा रहेकै हिसाबबाट यहाँहरूले तत्परता देखाउनु भएको छ। यहाँहरू सबैलाई मैले हार्दिक धन्यवाद दिन चाहन्छु र अबको सहयात्रामा र गुल्मी जिल्लाको शान्ति सुरक्षा अमन चयनमा र अपराध नियन्त्रणमा र सिङ्गो सुशासन कायम गर्नमा यहाँहरूको सहयात्रा सधैँ कायम रहनेछ भन्ने चाहिँ अनुरोध पनि म यो दिवसको समारोहमा टक्राउन चाहन्छु। र आजसम्म कर्तव्य परायणताको हिसाबले जुन तदारुकता साथ कार्य गर्नुभयो, सकल दर्जाका प्रहरी जवानहरू, अधिकृतहरू सम्पूर्णलाई म जिल्ला सुरक्षा समितिको प्रमुखको हैसियतले यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र अबका दिनमा आफ्नो चाहिँ मनोबल अत्यन्तै उच्च राखी देश र जनताको लागि, राष्ट्रियताको लागि तत्परता अझै क्रियाशील राख्नुहुनेछ भने मैले शुभकामना पनि टक्राउन चाहन्छु। र उपस्थित सम्पूर्ण महानुभावहरूमा प्रहरी वास्तवमा एउटा चाहनु मनोविज्ञान मात्र हो। त्यसको एउटा उपस्थितिले यहाँहरूसँगको सहयात्रा गरेर हामी सँगै गयौँ भने हामीले शान्ति सुरक्षा अमन चयन कायम गर्न सक्छौँ। जिल्लाका यावत पक्षलाई सुधार गर्न सहयात्रा भएर प्रहरी जानेछ र जिल्लाले सुशासन कायम गर्नेछ भन्ने हार्दिक शुभकामना टक्राउँदै सम्पूर्ण उपस्थित महानुभावहरूमा म सुरक्षा निकायको प्रमुखको हैसियतबाट हार्दिक धन्यवाद दिँदै वीर अमर शहीद परिवारलाई हौसला प्रदान गर्दै ती शहीदहरूमा हार्दिक श्रद्धाञ्जली टक्राउँदै मेरा दुई शब्द यहीँ टुङ्गाउँछु। हस्, धन्यवाद, नमस्कार।